म्यानमारमा सेनाले सत्ता कब्जा गरेपछि पहिलो पटक निर्वाचन सुरु भएको छ। सन् 2021मा सत्ता आफ्नो हातमा लिएपछि आम निर्वाचनको प्रारम्भिक चरण अन्तर्गत आइतबार मतदान सुरु भएको हो। तर देशका धेरै भागमा गृहयुद्ध जारी रहेकोले यो निर्वाचन सुरुदेखि नै विवादको घेरामा परेको छ। तीन चरणमा हुने यो निर्वाचनको अन्तिम परिणाम जनवरीमा थप दुई चरणको मतदान सम्पन्न भएपछि मात्र स्पष्ट हुनेछ। पहिलो चरणमा देशका 330 मध्ये 102 स्थानमा मतदान भइरहेको छ। दोस्रो चरण जनवरी 11 र तेस्रो चरण जनवरी 25मा हुने तय भएको छ। निर्वाचनको अन्तिम नतिजा फेब्रुअरीसम्म सार्वजनिक हुने अपेक्षा गरिएको छ। सत्ता कब्जापछि निरङ्कुश शासन चलाउँदै आएका वरिष्ठ जनरल मिङ आङ ह्वाइङले निर्वाचनपछि राष्ट्रपति पद सम्हाल्ने अनुमान गरिएको छ। सैनिक सरकारले निर्वाचनलाई चुनावी लोकतन्त्रतर्फ फर्किने प्रक्रियाका रूपमा चित्रण गरेको छ। यद्यपि प्रमुख विपक्षी दलहरूलाई प्रतिबन्ध लगाइएको र मतदाताहरूलाई डर धम्की दिइएको आरोपले यसको वैधानिकता भने कमजोर बनाएको छ। राष्ट्रिय तथा क्षेत्रीय विधानसभाका लागि 57 दलबाट 4800 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा छन्, तर देशव्यापी रूपमा प्रभाव जमाउने सम्भावना भएका दलहरू सीमित छन्। सेनाको समर्थन प्राप्त Union Solidarity and Development Party सबैभन्दा संगठित र बलियो प्रतिस्पर्धी मानिएको छ। आलोचकहरूले यो निर्वाचनलाई सैन्य शासनलाई वैधानिकता दिन गरिएको ढोङ भनेका छन्। फेब्रुअरी 2021मा निर्वाचित प्रधानमन्त्री आङ सान सुकीको सरकार अपदस्थ गरेपछि सुरु भएको सैन्य शासनलाई नागरिक शासनको आवरण दिन निर्वाचन डिजाइन गरिएको उनीहरूको आरोप छ। सन् 2020 को चुनावमा नेसनल लिग फर डेमोक्रेसीले ठूलो जित हासिल गरे पनि सुकी र उनको दललाई पुनः सत्तामा आउनबाट रोकिएको थियो। संयुक्त राष्ट्रसङ्घका लागि म्यानमार सम्बन्धी मानव अधिकार विज्ञ टम एन्ड्रुजले सामाजिक सञ्जालमा लेखेका छन्, नागरिक र राजनैतिक नेताहरूलाई जेल हाल्दै बन्दुकको डरमा गराइएको प्रक्रिया निर्वाचन होइन, नाटक मात्र हो। सन् 2021 देखि हालसम्म 22,000 भन्दा बढी व्यक्ति राजनीतिक कारणले हिरासतमा छन् भने 7,600 भन्दा बढी सर्वसाधारण सुरक्षा बलद्वारा मारिएको तथ्याङ्क सार्वजनिक छ। गृहयुद्धका कारण 36 लाख भन्दा बढी नागरिक विस्थापित भएका छन्।